देवी भागवतमा, मार्कण्डेय महापुराणमा तपाईहरुले सुन्नुभएको होला। विशेष गरेर चण्डी पाठमा पनि जहाँ चाहिँ 13 अध्याय छन्, अर्गला किलक कवच सहित अनि जुन चाहिँ सापोद्धार छन्, त्यहाँ चाहिँ ब्रह्मा वशिष्ठ विश्वामित्रले भगवतीलाई दिनुभएको, माता सरस्वतीलाई दिनुभएको, माता देवीलाई दिनुभएको श्राप के हो, यो श्रापको बारेमा के कस्ता कथाहरू प्रसङ्गहरू रहेका छन् र यो किन श्राप दिनुपर्ने अवस्था आयो, भगवती किन श्रापित हुनुभयो र चण्डीपाठ आदि कर्महरू गर्दा मार्कण्डेय महापुराण देवी भागवत आदि लगाउँदा पनि सापोद्धारलाई पहिले सम्पन्न गरेर मात्रै अनि पाठ गर्नु त्यसको फल प्राप्त हुन्छ भन्ने जो प्रसङ्गलाई लिएर तपाईँहरू समक्षमा उपस्थित भएको छु। तपाईँहरू सबैलाई प्राय थाहा छ, त्यसमा पनि हामी विद्वानजन गुरु पुरोहित पण्डितलाई त थाहा छँदैछ। चण्डी पाठमा अस्य श्री चण्डिकाय ब्रह्म वशिष्ठ विश्वामित्र शाप विमोचन मन्त्रस्य वशिष्ठ नारद संवाद साम वेदाधिपति ब्राह्मण ऋषयः सर्वेश्वर्य कारिणी श्री दुर्गा देवता चरित्र त्रयं बीजं ह्रीं शक्ति त्रिगुणात्मक स्वरूप चण्डिका शापा विमुक्तौ मम संकल्पित कार्य सिद्ध्यर्थे जपे विनियोग भनेर जुन चाहिँ विनियोग गरेर अनि ओम ह्रीं ह्रीं रेत स्वरूपिणी मधुकैटभ मर्दिनी ब्रह्म वशिष्ठ विश्वामित्र शापत विमुक्ता भव, यो मन्त्र आउँछ चण्डी पाठमा। र साप उद्धार नगरिकन, सापोद्धार मन्त्र पाठ नगरिकन, विनियोग नगरिकन गरिएको चण्डी पाठले फल दिँदैन भनेर पनि त्यहाँ बताएको छ। त्यस कारणले गर्दाखेरि चण्डी पाठ गर्दाखेरि, देवीको आराधना गर्दाखेरि विशेष गरेर सापोद्धारलाई पाठ गरेर विनियोग गरेर अनि मात्रै हामीले पाठ प्रारम्भ गर्नुपर्दछ। त यस विषयमा म तपाईँहरूलाई विभिन्न शास्त्रका कुराहरू, विभिन्न विद्वानका मतहरू, विभिन्न गुरुजनहरूका मतहरू र विभिन्न उपनिषद आदिका पनि मतहरू तपाईँहरू समक्ष म राख्नेछु। भिडियो अलिकति लामो हुन सक्छ, अन्तिमसम्म तपाईँहरूले सुनेर वास्तवमा अनेक प्रकारका जो कौतूहल हुन्छन् हाम्रो जीवनमा, प्रश्न आइरहन्छन् अथवा कतिपयले प्रश्न गर्नुहुन्छ, देवीलाई कसले श्राप दियो, किन कसले भन्ने खालका प्रसङ्गहरू आउन सक्छन्। यस विषयमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। केही मसँग आफ्नो अनुभवका कुराहरू, केही शास्त्रीय मतहरू, केही गुरुजनका बाणीहरूलाई समेटेर यो भिडियो मैले तपाईँहरू समक्ष राखेको छु। अवश्यमेव आफूले जानेका कुरा अरू सबैलाई बाँड्नु, अरू सबैलाई सुनाउनु यो नै एउटा विद्वानको कर्तव्य हो। तसर्थ तपाईँहरूले पनि यसलाई सेयर गरेर, लाइक गरेर एक अर्कालाई बाँड्नुभयो भने तपाईँहरूको पनि र हामी सबैको कल्याण हुनेछ भन्ने जानकारी गराउँदै विशेष गरेर श्राप विमोचन गर्ने जुन सिलसिलामा ब्रह्मा वशिष्ठ विश्वामित्र आदि महर्षिहरूले सृष्टि स्थिति प्रलय गर्न सक्ने शक्ति प्राप्त गर्नको निमित्त गायत्री माताको उत्कृष्ट तपस्या गरेको प्रसङ्ग विभिन्न पुराण महापुराणहरूमा, उपनिषदहरूमा व्याप्त छँदैछ। तर गायत्री माताले उहाँहरूको जुन चाहिँ तपस्यालाई अलिकति व्यवस्था गर्नुभएको कारणले गर्दा अथवा याद नगर्नु भएको कारणले गर्दा या चाहिँ जो हुनु थियो, जो हुनु आर थियो त्यही हुनुपर्ने पनि भएको कारणले गर्दा र भगवती माताको एउटा महिमा चराचर जगतमा रहोस् र ब्रह्मा वशिष्ठ विश्वामित्र जस्ता यस्ता महापुरुष अथवा देवत्व शक्तिहरूको नाम पनि जगतमा फैलिरहोस् भन्ने पनि देवताको एउटा भाव हुन सक्छ। देवताहरूले जेसुकै पनि कर्म गर्नुहुन्छ त्यो लीला हुन्छ। ईश्वर त लीला पुरुषोत्तम हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ कुनै पनि कारण रहेको होस्, फेरि पनि भगवती गायत्री माताले अलिकति व्यवस्था गर्नुभएको कारणले गर्दा तीन ऋषिहरू ब्रह्मा वशिष्ठ विश्वामित्र क्रोधित हुनुभयो, रिसाउनु भयो र भगवती गायत्री मातालाई जुन चाहिँ श्रापित गर्नुभएको प्रसङ्ग रहेको छ। र कस्तो श्राप दिनुभयो त भनेर भन्दा, हे गायत्री, तिमीले हाम्रो जुन कुरालाई सुनेनौ त्यस कारणले गर्दा तिम्रो यो जुन शक्ति, गायत्रीको शक्ति नष्ट हुनेछ भनेर श्राप दिनुभएको प्रसङ्ग छ। त गायत्री शक्तिहीन बनिसक्नु भए पछाडि गायत्री माताको शक्ति जो नष्ट भयो, चिन्तित भएर आएका देवताहरूले फेरि ब्रह्मा वशिष्ठ विश्वामित्रसँग प्रार्थना गरे र दिव्य स्तुति पनि गरे। प्रसन्न भएका तीन ऋषिहरूले श्राप विमोचन गर्ने विधान दिएपछि माताको शक्ति उपासकलाई प्राप्त हुन थाल्यो। अथवा ऋषिमुनिले बताउनु भयो कि यो जो हामीले श्राप दिएको यो त फिर्ता हुँदैन, यो त वापस त हुँदैन, तर जसले गायत्रीको उपासना गर्दछ भने उपासकलाई त्यो शक्ति प्राप्त हुन्छ, माताको जुन चाहिँ शक्ति प्राप्त हुन्छ भनेर आशीर्वाद दिनुभयो, वरदान पनि दिनुभयो। र त्यस कारणले गर्दाखेरि आजकल अथवा आजभोलि विशेष गरेर गायत्री जप गर्नु पूर्व, गायत्रीको लागि पनि जुन चाहिँ श्राप मोचन, चण्डी पाठ गर्नुभन्दा पूर्व चण्डीको जुन चाहिँ श्राप मोचन को निमित्त चाहिँ ब्रह्म वशिष्ठ विश्वामित्र शापत विमुक्ता भव भनेर चाहिँ जल छोड्ने, पानी समाउने आदि जो चलन छ, यस पछाडि श्राप विमोचन भएको जुन चाहिँ शास्त्रीय मान्यता र विश्वास रहेको छ। अब यस प्रसङ्गलाई विभिन्न अन्य प्रसङ्गमा हेर्ने हो भने पनि, भगवान रामको वंशमा हेर्ने हो भने, दशरथको वंशमा हेर्ने हो भने, यसै गरेर भगवान श्रीकृष्णको जुन चाहिँ वंशमा हेर्ने हो भने, यदुकुलमा पनि हेर्ने हो भने, विभिन्न अब ऋषिमुनिहरूको वंश परम्परामा पनि विभिन्न ऋषिद्वारा, विभिन्न या देवताद्वारा कुनै न कुनै श्रापित हुनुभएको जुन चाहिँ प्रसङ्ग शास्त्रमा प्रशस्तै पाइन्छन्। जस्तो उदाहरणको लागि अब जाम्बवती नन्दन साम्बलाई जो चाहिँ यदुवंशीहरूले बालकहरूले नववधुको भेष बनाएर, गर्भिणी नारीको भेष बनाएर ऋषिमुनिको अगाडि लाँदाखेरि विश्वामित्रद्वारा जो श्राप प्राप्त भयो, यो पनि प्रसङ्ग छ। र भगवान श्रीकृष्णको विशाल वंश जो वंशरूपी जो वृक्षलाई नष्ट गर्नको लागि जुन चाहिँ ऋषिमुनिहरूको श्राप प्राप्त भएको थियो, त भागवतमा त त्यहाँ यो प्रसङ्ग छ, मसँग भागवत रहेको छ अगाडि। र पिण्डारक तीर्थमा जुन चाहिँ यी बालकहरू जो खेल्दै थिए या कुनै लीला गर्दै थिए, रच्दै थिए, यतिखेर विश्वामित्रो असित कण्वो दुर्वासा भृगुरङ्गिरा कश्यपो वामदेवोत्री वशिष्ठो नारदा दय, भागवत एकादश स्कन्धको एक अध्यायको 12 मन्त्र, यो पनि एउटा प्रमाण छ यहाँ कि यतिखेर यहाँ चाहिँ विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि गरेका ऋषिमुनिहरू तपस्यारत हुनुहुन्थ्यो। बालकहरूले विभिन्न प्रश्न गरे, उपहास जस्तो सम्झेर ऋषिमुनिहरू पहिले त केही बोल्नु भएन, दोस्रोचोटि प्रश्न गरे, फेरि पनि क्षमा गर्नुभयो। तेस्रोचोटि जब दुर्वासा ऋषि क्रोधित हुनुभयो यही प्रश्नद्वारा कि बालकहरूले ए गर्भवती नारीको पेटमा बालक छोरा हुन्छ कि छोरी हुन्छ भनेर जो प्रश्न राखेका थिए, जस कारणले गर्दा विश्वामित्र क्रोधित भएर ऋषिमुनिहरूले त्यहाँ ती बालकलाई श्राप दिनुभयो। ते बेसयित्वा स्त्रीवेशै साम्बम जाम्बवती सुतम। श्रीमद् भागवतको 11 स्कन्धको 1 अध्यायको 14 मन्त्र भागवतमा यो बताएकै छ। त जाम्बवती पुत्र साम्बलाई जो चाहिँ गर्भिणी स्वरूप बनाएर लिएर गएका थिए, त त्यतिखेर अब ऋषिमुनिहरूको अपमान भएको कारणले गर्दा यी भगवत पुत्रहरूले, भगवत सन्तानले पनि ऋषिमुनिहरूको अपमान गरेको देखेर आइन्दा यस्तो नहोस् भन्नका निमित्त ऋषिमुनिले श्राप दिनुभयो। त प्रशोष्यन्ते पुत्रकाम किंसित सञ्जनयिष्यति भनेर चाहिँ जुन चाहिँ प्रश्न राखेका थिए, यतिखेर ऋषिमुनिहरूले श्रापित गर्नुभयो। जनयिष्यति बोमन्दा मुसलम कुलनाशनम। पहिले त ऋषिमुनिहरू त्यति पनि सन्त हृदय नबनी त समान हुन्छ, धैर्य धारण गर्नुभयो। तर अन्तमा जब केही लागेन तब ऋषिले श्राप दिनुभयो कि वंशलाई नष्ट गर्ने मुसल पैदा हुनेछ भनेर। नभन्दै ती बालकको जुन पेटमा बाँधेका विभिन्न वस्त्र कपडा खोलेर हेर्दा त्यहाँ चाहिँ एउटा फलामको विशाल मुसल लोहा रहेको कारणले गर्दा यी बालकहरू बडा दुखी भए। भगवान श्रीकृष्ण भएको ठाउँमा गए, महाराज उग्रसेन भएको ठाउँमा गए। सबैको सल्लाह अनुसार त्यो मुसललाई पिसेर घोटेर चाहिँ घोट्दा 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 त्यो चाहिँ एउटा चूर्ण बनाएर धुलो बनाएर समुद्रमा फ्याँकियो। त यतिखेर एउटा त्यो अन्तिममा घोट्दा घोट्दै घोट्न नसकेको सानो तिनकुने जुन टुक्रो छ त्यो टुक्रालाई पनि समुद्रमा फ्याँक्दा एउटा कुनै माछाले मुख आँ गरेको अवस्थामा फलाम अब अलिकति भारी हुन्छ, सिधै पेटमा गयो र कुनै मछुवाराले त्यो माछालाई समातेर लिएर आएर त्यसको पेट चिरेर हेर्दा एउटा फलामको टुक्रा भेट्टायो। जरा नाम गरेको जुन चाहिँ मछुवारा अथवा ब्यादाले आफ्नो बाणको अग्रभागमा लगाउँछ, भविष्यमा भगवत इच्छा अनुसार श्रीकृष्णको स्वधाम गमनको कारण पनि त्यो नै जरा नाम गरेको जुन ब्यादाको बाण बन्नेछ, धनुष बाण बन्नेछ। यो प्रसङ्ग भागवतमा छ। म यहाँभन्दा उता तपाईँहरू समक्ष गइनँ किन भन्दा समय धेरै लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि अब यदुवंशीहरूलाई पनि जुन चाहिँ श्राप प्राप्त भयो, भगवान श्रीकृष्णले उग्रसेन आदिसँग, महाराज वसुदेव आदिसँग जो सरसल्लाह गर्नुभयो, विभिन्न उद्धव आदिसँग सरसल्लाह गर्नुभयो र त्यस श्रापलाई भगवान श्रीकृष्णले पनि स्वीकार गर्नुभएको छ। र आयुष क्षण एकोपि न लभ्य स्वर्णकोटिभि भन्ने जुन चाहिँ एउटा उक्ति अनुसार भगवान स्वयं समर्थवान हुँदा हुँदै पनि ऋषिमुनिहरूको जो वाणीलाई ब्रह्मवाक्य जनार्दनलाई असफल बनाउन सक्नु भएन। र पछाडि कथा आउँछ, यदुवंशीलाई श्राप प्राप्त भइसके पछाडि अब स्त्रियो बालस वृद्धास सङ्गोद्वारं प्रजन्वति वयं प्रवासं यस्यामो यत्र प्रत्यक्ष सरस्वती देवता पूजयिष्याम स्वपनालेपनार्हणै स्नपनालेपानार्हणै ब्राह्मणास्तु महाभागान् कृतस्वस्तेनान् वयं गोभिहिरण्यवासोभिर्गजास्वत्य गजास्ववरवेश्मभि विदिरेश एरिष्टघ्नो मङ्गलायनमुत्तमं। भागवतको श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको 30 अध्यायमा यी पनि प्रसङ्गहरू रहेका छन्। र यस्ता प्रकारले अब षडैश्वर्य सम्पन्न भगवानले पनि आफ्नो कुलमा परेको ऋषिमुनिहरूको श्रापलाई विमोचन गर्नको निमित्त जुन तीर्थमा जानुभयो, गङ्गाको तटमा जानुभयो, विभिन्न यज्ञहरू गराउनुभयो र स्नान आदि गराउनु भएको प्रसङ्ग, श्राप मोचन स्नान आदि गराउनु भएका प्रसङ्गहरू प्रशस्त रहेका छन्। र सनकादि चार कुमारले जय विजय विष्णुका द्वारपाललाई 3 जन्मसम्म राक्षस भएर जुन चाहिँ जन्म लिने श्राप दिनुभयो र पछाडि गएर फेरि यो श्राप विमोचन गराउने मुख्य कुरा जुन पनि बताउनु भयो, यी प्रसङ्गहरू रहेका छन्। यसैले गर्दाखेरि विशेष गरेर अब मानव वृक्षमा परेको, विशेष गरेर मानव शरीरमा परेको सम्पूर्ण पशुपन्छी कृमि कीटादि कुल कुटुम्ब ज्ञात अज्ञात जुन चाहिँ पितृ दिवंगत आत्मा आदिको अथवा हामीबाट कुनै केही गल्ती भयो, कसैको अकाल मृत्यु भयो, दुर्घटनादेखि मृत्यु भयो, जलेर या डुबेर या चाहिँ अझै केही लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मृत्यु भयो, यस्तो अवस्थामा छ। र कतिपयको अब दशगात्र काजक्रियाहरू राम्ररी सम्पन्न हुन पाएन या देश परदेशमा हुन गयो, त यस अवस्थामा या कुनै पितृहरू दुखी भयो भने चाहिँ पितृ श्राप जो लाग्दछ भनेर बताएको छ। र यसको निमित्त विशेष गरेर श्राप विमोचनका विभिन्न विधि पद्धतिहरू छन्। र विशेष विद्वानहरूले जुन चाहिँ विभिन्न धर्मग्रन्थ शास्त्रबाट सङ्ग्रहित अध्ययन गरेर र सो तपस्या, सो अध्ययन, सो ज्ञान विवेकद्वारा पनि विभिन्न जो प्रसङ्ग कर्मकाण्डमा बताउनु भएको छ। त्यस कारणले गर्दा अब विशेष गरेर यसभित्र चाहिँ सबैभन्दा पहिले सापोद्धारका जो प्रसङ्गहरू आउँछ, त्यस पछाडि नदीमा गएर स्नान गर्ने जो सङ्कल्पका विधि विधानहरू छन् र त्यस पछाडि त्रिपिण्डी श्राद्धको जो विधि विधानहरू रहेको छ। त्रिपिण्डी श्राद्ध, त्रय पिण्डाः यति त्रिपिण्डी, तीन प्रकारका जो पिण्डहरू जो हुन्छन्, राजस, तामस, सात्विक। र सात्विक जो पिण्ड सेतो जौको पिठोको, यसै गरेर राजस जो पिण्ड यो पनि सेतो चामलको पिठोको, र यसै गरेर तामस पिण्ड जसलाई कालो तिलको पिठोको भनेर चाहिँ तिलको पिठोको पिण्ड बनाइन्छ र यसलाई चाहिँ रजतम सत्व भनेर विशेष गरेर सत्व रजतम, सत्व सात्विक भगवान विष्णु, यसै गरेर विष्णुमय, यसै गरेर राजस भनेको रजस ब्रह्ममय र तामस रुद्रमय, यस्ता प्रकारले ब्रह्मा विष्णु महेश्वरमा लगेर जोड्ने या उहाँहरूको नामद्वारा अ उ म ओमकारमा जसरी एकाक्षरी ब्रह्म छ, यी तीनवटा अक्षरमा ब्रह्म विष्णु महेश्वर समाहित छन्। यिनै तीनवटा अक्षरमा गायत्री सावित्री सरस्वती देवी समाहित हुनुहुन्छ, महाकाली महालक्ष्मी महासरस्वती समाहित हुनुहुन्छ, वेदत्रय ऋग यज सामवेद आदि गरेका अग्नित्रय अवस्थात्रय आदिका कुराहरू आउँछन्। त्यस कारणले गर्दाखेरि अब जुन चाहिँ विशेष गरेर अज्ञात नाम गोत्रेभ्य सात्विक प्रेतेभ्य या राजस्व प्रेतेभ्य अथवा चाहिँ तामस प्रेतेभ्यो या प्रेतेभ्य, त यस्ता प्रकारले जुन चाहिँ सङ्कल्पका विधि विधानहरू रहेका छन्, जो विष्णुमयभ्य, ब्रह्ममयभ्य र रुद्रमयभ्य, यसरी सङ्कल्प गरेर श्राद्धादिको विधि विधानद्वारा जो तीन प्रकारका जो फलको यसमा विशेष महत्त्व छ। हेर्नुहोस् है त, पहिले पहिलेको समयमा त्रिपिण्ड श्राद्ध गर्नको निमित्त कति कठिन थियो, किन भन्दा अहिले जस्तो सजिलो थिएन, गाडी थिएन, बाटोघाटो थिएन। त्यस कारणले गर्दाखेरि पहाडमा फल्ने भएको बिमिरोको यसमा महत्त्व छ। बिमिरोको रस अथवा बिमिरोको जुन चाहिँ अर्घ प्रदान गर्नुपर्दछ भने अब तराई या चाहिँ मध्य पहाडी या तराई भूभाग आदिमा फल्ने जुन चाहिँ कागती हुन्छ, कागतीको पनि यसमा समावेश छ, त यसको रस चाहिन्छ। त यस्तै गरेर अब मरुभूमिमा फल्ने खजुर, खजुर त अब हाम्रो ठाउँमा त्यति हुँदैन, पहाडमा हुँदैन, हिमालमा हुँदैन, त एउटा त्रिपिण्ड गर्नको लागि हिमालदेखि लिएर हिमाल पहाड तराई हुँदै मरुभूमिसम्म पनि पुग्नुपर्ने र वस्तु जुटाउनु पर्ने परिस्थिति जो थियो। त्यसमा अब विष्णुमय सुनको प्रतिमा, यसै गरेर ब्रह्ममय चाँदीको प्रतिमा, यसै गरेर रुद्रमय तामाको प्रतिमा आदि मूर्ति स्वरूप स्थापना गरेर तीनवटा कलश, तीन प्रकारको जो ध्वजा छ, विष्णुमय ध्वजा पहेँलो, ब्रह्ममय ध्वजा सेतो र रुद्रमय ध्वजा रातो। विशेष गरेर भगवान शिवलाई रातो वस्त्र भनेको केवल नारायण बलिमा र त्रिपिण्डी आदिमा मात्रै चढ्दछ। अन्य स्थानमा भगवान शिवलाई सेतो या पहेँलो वस्त्र भनेको छ। विशेष गरेर यी कर्मद्वारा र सम्पूर्ण पिण्डदान आदि तर्पण आदिको कर्म गर्दै जो त्रिपिण्डीका जो दानका महत्त्व रहेको छ, दानमा महत्त्व रहेको छ, कमण्डलु दान, यसै गरेर छाता दान, यसै गरेर जुत्ता दान आदिको पनि महत्त्व रहेको छ। विभिन्न अन्य अन्य वस्तुहरू छन् र त्रिपिण्डी कर्म, त्रयपिण्ड, यी जुन चाहिँ अब सात्विक प्रेत, राजस प्रेत, तामस प्रेत, कसैको पनि यहाँ नाम विशेष लिँदैन, केवल गोत्र उच्चारण हुन्छ। र अब यहाँ सबै पितृको नाम भन्दा पनि केवल राजस, तामस र सात्विक प्रेत नाम उच्चारण गरेर चाहिँ अब विष्णुमय, ब्रह्ममय र शिवमयमा लगेर जोड्ने जुन कार्य हुन्छ र अन्तमा अभिषेक आदिका जो पद्धतिहरू छन् र यसै गरेर नारायण बलि आदिका विधि विधानहरू पनि रहेका छन्। यद्यपि नारायण बलिको कार्य भनेको दशगात्र कर्म गर्दै गर्दा एकादशको दिन नै विशेष नारायण बलिको प्रावधान रहे तापनि विशेष परिस्थितिमा रोकिएको खण्डमा एक वर्षभित्रमा वार्षिक समयमा अथवा अन्य पनि विभिन्न स्थानमा गर्न सकिन्छ भनेर चाहिँ शास्त्रमा जो व्याख्या भएका छन्।